तपाईहरुको साथमा छु विराज खत्री। यो युरोखबर युट्युब च्यानल पोर्तुगलबाट प्रसारित युरोखबर युट्युब च्यानल हो। र म आज हाम्रो विशेष गरेर नेपाली साथीहरूलाई मध्यनजर गर्दै, नेपालमा रहनुभएका नेपाली साथीहरूलाई मध्यनजर गर्दै र पोर्तुगलमा भर्खरै आउनुभएका, युरोपमा भर्खरै छिर्नुभएका साथीहरू, युरोपको जुनसुकै कन्ट्रीमा आउनुभएका साथीहरूको बारेमा म केही जानकारी दिन गइरहेको छु। सबै साथीहरूलाई यो भिडियो सन्देशमूलक हुनेछ भन्ने मैले आशा गरेको छु र यो मेरो भिडियोलाई अन्तिमसम्म हेरेर तपाईहरुले यो भिडियोबाट केही जानकारीहरू, केही फाइदाहरू तपाईले लिन सक्नुहुन्छ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नको लागि मेरो च्यानललाई, युरोखबर युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। र म आज युरोप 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 भन्छ सबै साथीहरू, नेपालदेखि सम्पूर्ण साथीहरू युरोपको सपना देख्नुहुन्छ। अमेरिका, अस्ट्रेलिया, युरोप भन्ने बित्तिकै मान्छेहरू हुरुक्कै हुनुहुन्छ, कसरी जाने, के जाने। सानो अहिले +2 पास गर्ने बित्तिकै साथीहरू युरोपको सपना देख्नुहुन्छ। अनि तपाईँको 19-20 वर्षदेखि 40-50 वर्षको साथीहरू, आम मानिसहरूले चाहिँ युरोप कसरी जाने, युरोप गएपछि के गर्ने भन्ने बारेमा नबुझेर सबैभन्दा पहिला युरोप जसरी हुन्छ युरोप छिर्ने, कुन माध्यमबाट जाने, कसरी जाने भनेर कैयौँ युवा साथीहरू चाहिँ लागि पर्नुभएको छ। उहाँहरूलाई विशेष गरेर रेडी गर्नको लागि मैले यो भिडियो बनाउन गइरहेको छु। युरोप साथीहरू कसरी आउने, के गर्ने भनेर तपाईँहरूले चिन्ता लिइरहनु भएको छ। त्योभन्दा पहिला म सबै साथीहरूलाई के जानकारी दिन चाहन्छु भने युरोपको बारेमा सबैभन्दा पहिला युरोप के हो, युरोप कस्तो हो भनेर तपाईँले बुझ्न जरुरी हुन्छ। युरोपको बारेमा नबुझिकन तपाईँ हावा र हचुवाको तालमा साथीहरू गइरहेको छ भनेर साथीहरूको लहैलहैमा युरोपमा छिर्नुभयो भने युरोपमा धेरै दुःखहरू पाइन्छ। युरोपमा तपाईँले जे नेपालमा सोच्नुभएको छ त्यो युरोपमा छैन। म अहिले हाल पोर्तुगलबाट तपाईँहरूलाई यो जानकारी दिँदैछु, म पनि यहीँ युरोपमै छु। तर जसरी नेपालबाट जुन आशा, जुन सपना बोकेर युरोपमा आउनुहुन्छ, त्यसरी आउनुभयो भने तपाईँले यहाँ हरेक हन्डरहरू खान सक्नुहुन्छ, खानुहुन्छ। त्यसैले सबैभन्दा पहिला युरोप आउनुभन्दा पहिला तपाईँले चाहिँ युरोपको बारेमा बुझ्नुहोला। युरोप भन्ने बित्तिकै तपाईँहरू साथीहरू युरोप जसरी पनि छिर्ने हो, जसरी पनि जाने हो भन्ने तरिकाले तपाईँहरू युरोप आउनुहुन्छ भने तपाईँले धेरै दुःख पाउनुहुन्छ। जसरी युरोप नै आउने हो, युरोप नै जाने हो भनेर तपाईँहरू टर्की, ग्रिस, टर्की आउनुहुन्छ, टर्कीबाट ग्रिस हुँदै इटली हुँदै कता कता हुँदै यता अझ युरोप आइसकेपछि त विशेष त योजना सबैको योजना चाहिँ पोर्तुगलै छिर्ने भन्ने हुन्छ। त्यसैले तपाईँहरू युरोप भन्ने बित्तिकै जुनसुकै कन्ट्रीमा नआउनु होला। युरोप आउनु, यदि युरोप नै आउने हो भने तपाईँहरू सेन्जेन कन्ट्री जुन अहिले 27वटा थिए, अहिले 26वटा छन्, उक्त सेन्जेन कन्ट्रीहरूमा आउनुभयो भने तपाईँले सहज हुनेछ। तपाईँ सेन्जेन बाहिरका इयु त इयु, तर सेन्जेन बाहिरका कन्ट्रीहरूमा आउनुभयो भने तपाईँहरूलाई एकदम गाह्रो हुन्छ। त्यहाँ कैयौँ साथीहरू चाहिँ यो टर्की आउनुभएको छ, कैयौँ साथीहरू बेलारुस जानुभएको छ, कुनै साथीहरू रोमानिया आउनुभएको छ। त्यहाँबाट हाम्रो यो पोर्तुगलको यो हाम्रो यो सोसाइटीहरूमा अनेक प्रश्नहरू गर्नुहुन्छ। हामी यहाँबाट कसरी आउन सक्छौँ, हामी टर्कीबाट कसरी छिर्न सकिन्छ, रोमानियाबाट कसरी छिर्न सकिन्छ, बेलारुसबाट कसरी छिर्न सकिन्छ भनेर प्रश्नहरू गरिरहनु भएको छ। त्योभन्दा पहिला तपाईँहरू टर्की, रोमानिया, यो सेन्जेन बाहिरका देशहरूमा रसियादेखि आउँदै कसरी आउने भन्नुहुन्छ, रसिया, टर्की, यो जो जो सेन्जेन बाहिरका कन्ट्रीहरू छन् यी कन्ट्रीहरूमा तपाईँहरू सकभर यहाँ युरोप भन्ने बित्तिकै यी कन्ट्रीहरूमा साइप्रस लगायतका देशहरूमा चाहिँ नआउनु होला भन्न चाहन्छु म। कि त त्यहाँ आएर त्यहीँ कमाएर त्यहीँबाट जाने भन्ने योजना लिनुहोला, होइन भने तपाईँहरू चाहिँ त्यहाँ आएर त्यो पनि युरोप नै हो भनेर चाहिँ आउनुभयो भने तपाईँहरूले दुःख पाउनुहुन्छ। युरोप भन्दैमा युरोप यदि आउनु नै छ भने तपाईँहरू सेन्जेन कन्ट्रीमा आउनुहोला, ताकि तपाईँलाई सहज हुन्छ। अब ल साथीहरू, सेन्जेन कन्ट्री युरोपमा जसरी छिरिसक्नुभयो, ल छिर्नुभयो भनेपछि तपाईँहरूले अब जुन आशा जसरी 10देखि 8-10 लाखदेखि 15, 20, 25 लाखसम्म तिरेर जुनसुकै भिजामा आउनुहुन्छ, एजेन्ट मार्फत नै आउनुहुन्छ अथवा स्टुडेन्ट भिजामा आउनुहुन्छ, वर्किङमा घुम्नको लागि जुन भिजामा आउनुहुन्छ, आइसकेपछि तपाईँहरूले चाहिँ यहाँ के के गर्ने, कसरी यहाँ बस्ने, अथवा अब यहाँ आइसकेपछि यहाँ सबैको उद्देश्य भनेको नै यहाँ आएपछि घुमेर जाने भन्ने त लगभग लगभग हाम्रो 80%को घुमेर जाने भन्ने योजना उद्देश्य त्यो घुम्ने प्रायःले आएको हुँदैन। त्यसैले सम्पूर्ण साथीहरूले चाहिँ त्योभन्दा पहिला सोच्नुहोला युरोपको बारेमा के हो कस्तो हो भनेर। आउने बित्तिकै तपाईँले चाहिँ त्यो जुन आएको लगानी छ त्यो लगानीलाई तपाईँले आउने बित्तिकै तपाईँले म परिपूर्ति गरेर आएको 8-9 महिना 1 वर्षभित्रै त्यो लगानी चाहिँ तिरेर चाहिँ लगानी चाहिँ उठाएर अन्य चाहिँ म फेरि लगानीभन्दा डबल त्रिपल चाहिँ आउने बित्तिकै 2-3 वर्षमै म चाहिँ कमाउँछु भन्ने जुन सोच बनाएर आउनुहुन्छ भने तपाईँहरू बिल्कुलै युरोपमा नआउनु होला। त्योभन्दा तपाईँहरू गल्फ कन्ट्रीहरूमा राम्रो कमाइ होला, बरु त्यतातिर चाहिँ तपाईहरुले सोच्नुहोला। तर जसरी तपाईले एउटा भोलि फ्युचरको लागि, भविष्यको लागि अनि युरोपमा जाने हो, युरोप गइसकेपछि अहिले तत्काल छैन, 5-7 वर्षपछिको फ्युचरलाई हेरेर तपाईहरु 8-10 वर्षपछि लङ टाइमलाई हेरेर यदि आउन चाहनुहुन्छ भने तपाईहरु आउन सक्नुहुन्छ। तपाईहरुको लागि बाटो खुल्ला छ, जुनसुकै माध्यमबाट आउनुहोस्। तर आइसकेपछि चाहिँ यहाँको विभिन्न प्रक्रियाहरू छन्। जसरी तपाईहरु आउनुहुन्छ, आइसकेपछि कैयौँ साथीहरू चाहिँ आइसकेपछि भिजा छँदासम्म अन्य कन्ट्रीहरूमा पैसा कमाउनुहुन्छ, त्यसपछि भिजा सकियो भने ल अब म के गर्ने, भिजा सकियो भनेर पनि समस्या देखाउनुहुन्छ। त्यसैले साथीहरू यहाँ आइसकेपछि भिजाको बारेमा सबै कुराहरू चाहिँ लिगलाइज कसरी हुने, कसरी के के गर्ने भनेर तपाईँले बुझ्नुहोला। त्यसैले म सम्पूर्ण साथीहरूलाई चाहिँ सबैभन्दा पहिला युरोपको बारेमा डिटेल बुझेर के हो, कस्तो हो, यहाँ कति कमाइ हुन्छ, युरोप आइसकेपछि कुन देशमा कसरी बस्न सकिन्छ, कुन देशमा चाहिँ हामी अप्रवासीहरूलाई बस्नको लागि सहज र सुविधा छ भन्ने तपाईँहरूले बुझ्न एकदमै जरुरी छ। त्यसैले म सबै साथीहरूलाई चाहिँ युरोपमा आइसक्नु भएको र आइसकेपछि चाहिँ यहाँ के के गर्ने भनेर अलमलमा पर्नुभएको छ भने तपाईँहरूले यो मेरो भिडियो अथवा यो मेरो च्यानलमा गएर अन्य मेरो भिडियोहरू मैले अपलोड पनि गरेको छु, ती भिडियोहरू तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँहरू अब विभिन्न देश हुँदै आउनुभयो भने कार्डको लागि अलिकता सहज र सजिलो देश भनेको पोर्तुगल हो। र तपाईँहरू पोर्तुगलमा कसरी आउनुहुन्छ, अन्य देशहरूमा आइसकेपछि यहाँ पोर्तुगल सिधै तपाईँ जो यहाँ सेन्जेन कन्ट्रीहरूमा छ, सेन्जेन कन्ट्रीहरूमा जुनसुकै सेन्जेन कन्ट्रीमा भिजा तपाईँको छ भने तपाईँ सिधै पोर्तुगल आउन सक्नुहुन्छ। र पोर्तुगल आइसकेपछि के गर्ने त, सुरुमा अब यहाँ बस्न चाहनुहुन्छ, यदि यहीँ म पोर्तुगलमै बसेर यहीँकै कार्ड बनाउन चाहन्छु, यहीँ बस्न चाहन्छु भने तपाईँले सबैभन्दा पहिला के गर्नुपर्छ त भन्ने बारेमा तपाईँले जान्न अत्यन्तै जरुरी छ। जब तपाईँ पोर्तुगल छिर्नुहुन्छ, पोर्तुगल छिरिसक्नुभयो भने तपाईँले यहाँको 72 घन्टाभित्र तपाईँले चाहिँ यहाँको लिगल इन्ट्री गर्नुपर्ने हुन्छ। लिगल इन्ट्री अथवा यहाँको सेफलाई जानकारी दिनुपर्ने हुन्छ। तपाईँ यहाँ आइसकेपछि तपाईँले सेफलाई जानकारी दिएर म यहीँ बस्ने भनेर तपाईँले 72 घन्टाभित्र तपाईँको भिजा छँदै पोर्तुगल आउनुपर्ने हुन्छ र आएको 72 घन्टाभित्र तपाईँले यहाँको लिगल इन्ट्री चाहिँ गर्नुपर्ने हुन्छ। जस्तै अहिले लिगल इन्ट्री पहिला सेफले दिन्थ्यो भने अहिले अलिकति सजिलो सिस्टम छ। तपाईँ जुनसुकै होटलमा आउनुभयो भने होटलहरूले नै सेफलाई म्यासेज गरेर चाहिँ एउटा पेपर दिन्छ, त्यही पेपर नै लिगल इन्ट्री अहिले सेफले मान्ने गरेको छ। त्यसैले त्यो भइसक्यो भने त्यसपछि के गर्ने, यहाँ बस्नलाई अब लिगल इन्ट्री गरिसकेपछि के गर्ने त, लिगल इन्ट्री गरिसकेपछि तपाईँहरूले चाहिँ सेफमा गएर तपाईँहरूले लिगल इन्ट्री भइसकेपछि तपाईँहरूले चाहिँ फिनान्समा गएर एउटा तपाईँले फिनान्स भर्नुपर्ने हुन्छ। फिनान्स नम्बर भरिसकेपछि तपाईँहरूले अब त्यो फिनान्स नम्बर तपाईँ आफ्नो जहाँ आउनुहुन्छ त्यहाँ नजिकैको फिनान्समा गएर, जुनसुकै ठाउँको फिनान्समा गएर तपाईँले भएका बोर्डिङ पासहरू, तपाईँसँग भएको भिजा लाई दिएर तपाईँले गरेको लिगल इन्ट्रीलाई पेपरहरू दिएर तपाईँले फिनान्स भर्न सक्नुहुन्छ। फिनान्स भर्न त्यति धेरै पैसा लाग्दैन, तपाईँको 10 रुपियाँमा तपाईँको फिनान्स भरिदिन्छ। र फिनान्स भर्नको लागि एउटा चाहिँ यहाँको रेसिडेन्सीवाला अथवा कार्ड भएको मान्छे अथवा खोज्छ भने कैयौँ ठाउँमा यहाँको पासपोर्टवाला होल्डरवाला खोज्छ भने कुनै ठाउँमा चाहिँ तपाईँको यहीँ रेसिडेन्सी भएका हामी नेपालीहरूले पनि भरिदिन सक्नुहुन्छ, नेपालीहरूले भए पनि काम चल्छ। त्यसैले फिनान्स भरिसकेपछि तपाईँले अब के गर्ने, अब काम गर्नु पर्यो। काम गर्नलाई के गर्ने भन्ने कुरो छ। काम गर्नलाई तपाईँहरूले त्यस्तो सबैभन्दा पहिला चाहिँ तपाईँले एउटा यहाँको ट्याक्स हाल्ने ट्याक्स नम्बर भन्छ, सोसियल नम्बर निकाल्नुपर्ने हुन्छ। र सोसियल नम्बर निकाल्नलाई तपाईँले चाहिँ कुनै पनि कम्पनीमा कन्ट्याक्ट गरिसकेपछि तपाईँको सोसियल एप्लाई हुन्छ। र त्यसैले कुनै पनि कम्पनीमा कन्ट्याक्ट गर्नको लागि फेरि यहाँको अलिकति डिफ्रेन्ट रुल छ। कुनै पनि कम्पनीमा कन्ट्याक्ट दिनको लागि कम्पनीहरूले चाहिँ सबैभन्दा सुरुमा सोसियल खोज्छ। अब सोसियल बनाउनलाई चाहिँ तपाईँको चाहिँ कन्ट्याक्ट चाहिन्छ, फेरि कामको कन्ट्र्याक्ट कम्पनीले कन्ट्र्याक्ट दिनुपर्छ र कम्पनीले कन्ट्र्याक्ट फेरि सोसियल बिना दिन मान्दैन। यो अलिकति डिफ्रेन्ट छ। त्यसैले यसको बारेमा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। अब तपाईँहरू खेतीका कम्पनीहरूमा आएर अथवा रेस्टुरेन्टहरूमा गएर काम गरेर त्यहाँको कन्ट्याक्ट लिएपछि तपाईँले सोसियल एप्लाई गर्न सक्नुहुन्छ। सामान्यतया यहाँ एजेन्सीहरूले एक दुई कुनै एजेन्सीहरूले फ्रीमा गरिदिन्छ भने कुनै एजेन्सीहरूले 200-400देखि एजेन्टहरूले मार्फत 400-500 700-800मा तपाईँको त्यो जुन सोसियल नम्बर भन्ने हुन्छ, त्यो ट्याक्स नम्बर त्यो बनाउन सक्नुहुन्छ, त्यो बन्छ। त्यो बनिसकेपछि तपाईँले के गर्ने, त्यो बनिसक्यो भने तपाईँले नेपालबाट पुलिस रिपोर्ट मगाएर पुलिस रिपोर्टहरूलाई ट्रान्सलेट यहाँको भाषामा ट्रान्सलेट गरेर अनि तपाईँले चाहिँ सेफमा चाहिँ सेफ इन्ट्री भन्ने हुन्छ, यहाँको एउटा लिगल प्रोसेस हो त्यो भनेको। यहाँ जुन जुन तपाईँ यहाँ बसिसकेपछि तपाईँले चाहिँ सेफमा जानकारी अपडेटहरू गराउनुपर्छ। सबै मेरो यो लिगलाइज म यहाँ बसिरहेको छु, ट्याक्स हालिरहेको छु, काम गरिरहेको छु भनेर तपाईँले त्यो सेफ इन्ट्री गरिसक्नुभयो भने तपाईँको यहाँको प्रोसेस कार्डको लागि अगाडि बढ्छ र तपाईँले निरन्तर काम गर्नुपर्छ। निरन्तर काम गरिसकेपछि तपाईँले चाहिँ ट्याक्स आफै कम्पनीले हालिदिन्छ, तपाईँले काम गरेको कम्पनीले ट्याक्स हाल्छ। तपाईँको तलबबाट 11% र 22% चाहिँ कम्पनीले ट्याक्स हालेर यहाँको सरकारलाई, गभर्मेन्टलाई 33% ट्याक्स तिर्नुपर्ने हुन्छ। सामान्यतया तपाईँले ट्याक्स तिरेको 6 महिनादेखि 1 वर्षभित्रमा तपाईँको चाहिँ सेपले मेल गर्छ, तपाईँ अब कार्डको लागि उपयुक्त हुनुहुन्छ, तपाईँले अब फिङ्गरको लागि तपाईँले जुन डेट, जुन दिन, जुन ठाउँबाट उपयुक्त हुन्छ त्यहाँबाट तपाईँ डेट लिनुहोस् भन्छ। त्यो डेट लिएर तपाईँले सेपमा गएर अथवा तपाईँले अनलाइन एप्लिकेसनमा गएर, अनलाइनको सेपको वेबसाइटमा गएर तपाईँले डेट लिएर तपाईँ चाहिँ कार्डको लागि तयार हुन सक्नुहुन्छ। र कार्ड पाइसकेपछि तपाईँले के गर्ने हैन, अब कार्ड चाहिँ अब झ्याप्पै अब कति वर्षको दिन्छ, के दिन्छ भन्ने बारेमा पनि बुझ्न अत्यन्तै जरुरी छ। यहाँ पहिला अहिले सिस्टम अलिकति फरक छ। पहिलाको सिस्टममा तपाईँहरूलाई एक वर्षको रेसिडेन्सी कार्ड दिन्थ्यो पहिलो कार्ड भने अहिले सिधै 2 वर्षको दिने गरेको छ। 2020 जनवरीदेखि पछिकोलाई अहिले 2 वर्षको कार्ड दिने गरेको छ। र यो अर्को कुरा म के जानकारी गराउन चाहन्छु भने पहिला भिजा भएकोहरूको लागि चाहिँ 88 आर्टिकल भन्ने थियो। 88 आर्टिकलबाट चाहिँ भिजा भएको र भिजा नभएर आएकाहरू जस्तो टर्की हुँदै विभिन्न देशहरू, रसिया हुँदै, रसियाबाट कता कता हुँदै टर्की हुँदै युरोप आउनुभएकाहरूको लागि चाहिँ आर्टिकल 123 बाट भन्ने थियो। अलिकति गाह्रो थियो, भिजा नभएर आएकाहरूको लागि चाहिँ अलिकति लामो प्रोसेस लाग्ने, लामो टाइम लाग्ने कार्ड बन्नको लागि अलिकति फरक रुल्स थियो भने अहिले चाहिँ सबैलाई एउटै रुल्स बनाएको छ। यहाँ प्रवासीहरूलाई चाहिँ अलिकति सजिलो बनाएको छ। ट्याक्सको आधारमा कार्ड दिने र सबैको आर्टिकल 88 बाटै चाहिँ कार्ड दिने भन्ने यहाँको सेपले जानकारी दिएको छ। त्यसैले सम्पूर्ण साथीहरू आइसकेपछि तपाईँ निरन्तर काम गर्नुहोला। निरन्तर काम गरेपछि निरन्तर ट्याक्स हाल्नुभयो भने तपाईँले यहाँको कार्ड ढिलो चाँडो तपाईँ यहाँको कार्ड बन्छ। र सबै साथीहरूले के भन्नुहुन्छ भने युरोपमा गएका साथीहरूले चाहिँ सबैले नआउने सल्लाह सुझाव प्रायः जसो दिएको देखिन्छ मिडिया माध्यमहरूमा। तर जो नेपालमा बसिरहनु भएको छ उहाँहरूले चाहिँ के सोध्नुहुन्छ भने आफू चाहिँ गयो तर अरूलाई चाहिँ ना भन्छ, आयो रिसले भन्छ भन्ने जुन त्यस्तो सोचाइ छ, सोच्नुहुन्छ, त्यो चाहिँ बिल्कुल गलत हो। किनभने यहाँ जसरी जुन सोचले आउनुहुन्छ त्यो नपाएपछि साथीहरूले यहाँ अलिक राम्रो छैन, ठिक छैन, अलिकति गाह्रो छ, नआउनुहोस् भन्ने त्यो जानकारी दिनुभएको हो। तर बुझेर आउनुहोस् भन्न खोजेको हो त्यसको मतलब। त्यही भएर मैले अगाडि पनि जानकारी गराइसकेँ, बिल्कुल बुझ्नु होला। नभएका कैयौँ साथीहरू हुनुहुन्छ, साथीहरूलाई सोध्नु होला, आफ्ना साथीहरू, साथीभाइहरू, अथवा अहिले गुगल इन्टरनेटको जमाना छ, त्यहाँ गएर सर्च गरेर पनि जानकारी लिन सक्नुहुन्छ भने अन्य केही जानकारी लिनुभयो, यहाँको आन्तरिक जानकारी लिनु परेमा पनि मेरो भिडियोलाई हेरेर तपाईँहरू जानकारी लिन सक्नुहुन्छ। त्यसैले साथीहरू, अब यहाँको कार्ड बनिसकेपछि तपाईँले के के सेवा सुविधाहरू पाउनुहुन्छ अब भन्ने बारेमा पनि म केही जानकारी दिन गइरहेको छु। विशेष गरेर यहाँ आउन खोज्नुभएका साथीहरूलाई को लागि र यहाँ भएका नबुझेका साथीहरूको लागि यो यहाँ आइसकेपछि त सबैलाई जानकारी हुन्छ नै र आउनुभन्दा पहिला जानकारी लिने, अब यहाँ आइसकेपछि के छ त्यहाँको बारेमा भनेर बुझ्नुलाई, यहाँको कार्ड पाइसकेपछि तपाईँले के के सेवा सुविधा पाउनुहुन्छ, अब यहाँको के छ अवस्था। जस्तै तपाईँले यहाँ कार्ड पाइसक्नुभयो भने तपाईँले यदि काम पाउनु भएन, तपाईँले काम कुनै कम्पनीले दिएन अथवा तपाईँले काम खोज्दाखेरि काम पाउनु भएन भने तपाईँले यहाँ बेरोजगार भत्ता दिन्छ, यहाँ फुन्तो भन्ने हुन्छ। त्यो फुन्तो जो जुन कम्पनीमा काम छैन भनेर निकाल्छ त्यो कम्पनीले चाहिँ एउटा तपाईँलाई डिक्लेरेसन दियो भने त्यो चाहिँ तपाईँले यहाँको सोसियल सेक्युरेन्स अफिसमा गएर एप्लाई गरेर तपाईँले यहाँको फुन्तो लिन सक्नुहुन्छ। त्यसै गरी तपाईँले चाहिँ यहाँको रेसिडेन्सी कार्ड भइसक्यो भने तपाईँहरूले फ्यामिलीहरू ल्याउन सक्नुहुन्छ, आफ्नो बाल बच्चा, आमा बुवा, भाइ बहिनी, आफ्नो फ्यामिलीलाई ल्याउन सक्नुहुन्छ। तर त्यो ल्याउनको लागि केही प्रक्रियाहरू छन् यहाँका, केही ती प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ। जस्तो तपाईँले फ्यामिली ल्याउनु पर्ने भयो भने तपाईँले यहाँको इन्कम देखाउनु पर्ने हुन्छ। तपाईँको इन्कमको आधारमा सेपले एनालाइसिस गरेर यहाँ अनुसन्धान गरेर तपाईँलाई चाहिँ यहाँबाट पेपर दिन्छ र तपाईँले ल्याउन सक्नुहुन्छ। जस्तो अब कति लाग्छ त त्यसको लागि, तपाईँले फ्यामिली ल्याउँदै हुनुहुन्छ, आफ्नो परिवार एकजना ल्याउँदै हुनुहुन्छ भने तपाईँले सामान्यतया 9000 युरो खोज्छ भने कुनै कुनै सेपमा चाहिँ यो 9000 नभए पनि हुन्छ भन्ने छ। कुनै सेपहरूले चाहिँ एक्सेप्ट गर्छ। प्रायः जसो सेपहरूमा चाहिँ तपाईँको वार्षिक इन्कम एक वर्षको चाहिँ 9000 युरो चाहिँ यहाँको कमाइ हुनुपर्छ कि ताकि तपाईँले एउटा फ्यामिली ल्याउनको लागि। तर तपाईँले दुईजना ल्याउनु भयो भने 12,000 भन्दा माथि लाग्छ। तपाईँको वाइफ, बच्चा अथवा तपाईँको आमा बुवा कुनै ल्याउन चाहनुहुन्छ, दुईजना दुईजनाभन्दा तिनजना ल्याउन चाहनुहुन्छ भने चाहिँ 12,000 भन्दा माथि चाहिँ तपाईँको वर्षमा वार्षिक इन्कम भएको हुनुपर्छ। र तपाईँले यो इन्कमको आधारमा तपाईँले अन्य पेपरहरू प्रक्रियाहरू पुरा गरेर तपाईँले चाहिँ यहाँ फ्यामिली ल्याउन सक्नुहुन्छ, फ्यामिली ल्याएर यहाँ बस्न सक्नुहुन्छ तपाईँहरू। र यो फ्यामिली ल्याइसकेपछि तपाईँहरूले चाहिँ अब यहाँ के गर्ने, अब फेरि यहाँ तपाईँहरू फ्यामिली आइसकेपछि फ्यामिलीलाई तपाईँकै डिपेन्डेन्टको आधारमा चाहिँ कार्ड दिन्छ, तपाईँको कार्ड बन्छ। डिपेन्डेन्टमा भइसकेपछि तपाईँको यहाँ आइसकेपछि यहाँ सेपमा चाहिँ तपाईँले अपोइन्टमेन्ट लिएर तपाईँको फ्यामिलीहरूको पनि कार्ड बन्छ। अनि यहाँ बसिसकेपछि पर्मानेन्ट रेसिडेन्स कहिले पाउँछ? यो त टिआर हो, टेम्पोररी रेसिडेन्सी पाउने हो सुरुमा। पर्मानेन्ट यहाँ कति साथीभाइहरूले पनि भन्नुहुन्छ कि पिआर पायो, पिआर पायो। पिआर होइन, सबैभन्दा साथीहरूले बुझ्नु होला, सबैभन्दा सुरुमा पाउने भनेको टिआर हो, टेम्पोररी रेसिडेन्सी, जुन अहिले पहिला 1 वर्षको हुन्थ्यो, अहिले 2 वर्षको हुन्छ, मैले अगाडि नै भनिसकेको छु। त्यसैले यो पाइसकेपछि तपाईँले यहाँ टेम्पोररी रेसिडेन्सी पाइसकेपछि तपाईँ पर्मानेन्ट रेसिडेन्सी पिआर चाहिँ कहिले पाउनुहुन्छ त भन्ने बारेमा पनि म जानकारी दिन्छु। यो पाइसकेको तपाईँले पहिलो 2 वर्ष कार्ड हुन्छ, त्यसपछि फेरि 2 वर्षमा रिन्यू हुन्छ, 4 वर्षै हुन्छ। त्यसपछि 1 वर्ष गरेर तपाईँले 5 वर्षमा तपाईँले जुन त्यो दुईचोटि तपाईँको रिन्यू सकिएर 5 वर्ष 6 वर्ष बनाएको छ अहिले, त्यो सकियो भने तपाईँले चाहिँ यहाँको पर्मानेन्ट रेसिडेन्सी एप्लाई गर्न सक्नुहुन्छ। र तपाईँले यहाँको पासपोर्ट पर्मानेन्ट रेसिडेन्सी पाइसकेपछि तपाईँहरूले चाहिँ यहाँको रेसिडेन्सी पर्मानेन्ट रेसिडेन्सी पाइसकेपछि, यहाँको पासपोर्ट पाइसकेपछि यहाँको रेसिडेन्सीले चाहिँ पर्मानेन्ट रेसिडेन्सीले कहाँ कहाँ जान मिल्छ भन्ने बारेमा पनि म जानकारी गराउन चाहन्छु। यहाँको तपाईँले यदि पर्मानेन्ट रेसिडेन्सी मात्रै लिनुभयो भने तपाईँ यहाँका सेन्जेन कन्ट्रीहरूमा गएर, जुनसुकै सेन्जेन कन्ट्रीहरूमा गएर तपाईँले काम गर्न सक्नुहुन्छ। र यदि तपाईँले पासपोर्ट लिन चाहनुहुन्छ भने, पासपोर्ट लिन चाहनुभयो भने तपाईँ जुनसुकै ठाउँमा गएर तपाईँले काम गर्न सक्नुहुन्छ। त्यहाँ कामको कन्ट्याक्ट पाउनुभयो भने तपाईँले जुनसुकै ठाउँमा गएर काम गर्न सक्नुहुन्छ। सेन्जेन बाहिरका जस्तै अन्य कन्ट्रीहरू, त्यसपछि अमेरिका, अस्ट्रेलिया, क्यानाडा देशहरूमा पनि तपाईँहरू गएर काम गर्न सक्नुहुन्छ। कैयौँ साथीहरू त अब यहीँ अब फेरि रेसिडेन्सी लिइसकेपछि तपाईँहरूले प्रायः जसो कसैले चाहिँ फ्यामिलीमा दुईजनाले नै पासपोर्ट लिने भन्ने हुन्छ भने कसैले एकजनाले पासपोर्ट, एकजनाले पर्मानेन्ट रेसिडेन्सी मात्रै लिने गर्नुभएको छ। किन भन्दाखेरि यहाँको दुइटै पासपोर्ट तपाईँले लिनुभयो भने तपाईँले चाहिँ नेपाल चाहिँ सम्पूर्ण रूपमा त्याग्नुपर्ने हुन्छ, त्यागेको जस्तो हुन्छ। अब नेपाल जाँदाखेरि भिजा लगाउने, तपाईँको नेपालमा भएको सम्पूर्ण सम्पत्तिहरू चाहिँ तपाईँको नाममा गराउन पाउँदैन, तपाईँको सम्पूर्ण सम्पत्तिहरू चाहिँ तपाईँको हुँदैन यहाँ पासपोर्ट लिइसक्यो। त्यसैले साथीहरूले कैयौँ साथीहरूले चाहिँ एकजनाले पासपोर्ट लिने, एकजनाले पर्मानेन्ट रेसिडेन्सी मात्रै लिने गर्नुभएको छ। त्यो तपाईँको इच्छाको कुरा भयो, त्यो तपाईँले आफ्नो इच्छाको आधारमा जे पनि गर्न सक्नुहुन्छ। त्यसैले साथीहरू अलिकता बुझ्नुहोला र अझै यो भिडियोको बारेमा अझै के जानकारी, के के तपाईँहरूले जानकारी लिन चाहनुहुन्छ मलाई कमेन्ट मार्फत भन्नुहोला। मलाई यसको बारेमा अझ प्रश्न पारिदिनु होला, अझ यो कस्तो हो के हो भनेर तपाईँले युरोपको बारेमा तपाईँले के के बुझ्न आवश्यक मान्नुहुन्छ, तपाईँले के के जानकारी लिन चाहनुहुन्छ, यदि त्यो चाहनुभयो भने मलाई कमेन्ट बक्स मार्फत तपाईँले यसको बारेमा मलाई जानकारी गराउनुहोस्, यसको बारेमा केही जानकारी दिनुहोस्, यसको बारेमा भिडियो बनाउनुहोस् भनेर तपाईँले कमेन्ट मार्फत लेख्नुहोला। म त्यही तपाईँहरूको कमेन्टको आधारमा मैले भिडियोहरू बनाउनेछु र जति सक्दो तपाईँहरूलाई म जानकारी दिने प्रयासमा छु, म तपाईँहरूलाई जानकारी दिनेछु। आफूले जाने बुझेको अनुसार म सबै कुराहरू तपाईँहरूलाई सेयर गर्नेछु। त्यसैले यसको लागि तपाईँले मेरो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।